यस मालिका मन्दिर शक्तिपीठ हो। यो शक्तिपीठमा रहेर उनी देवीका विभिन्न लीलाहरूलाई चाहिँ श्रवण गर्ने मौका अवसर पाएका छौँ। यस्तो अवसरहरू हामीले खोजेर पाइँदैन। यो अवसर जुर्नु पर्दछ। यसै कारणले गर्दा यस्तो अवसरलाई घरमा भएका विभिन्न कामहरूलाई बाँधेर पन्छाएर भए पनि केही समय निकाल्नु पर्दछ भन्ने मैले यहाँप्रति नम्र निवेदन गरेँ। र आउनुहोस् आजको यस श्रीमद्देवीभागवत महापुराणलाई चाहिँ श्रवण गरौँ। श्री गणेशाय नमः। श्री भगवते नमः। सुतवाच श्रुत्वां तापसा दिव्यं कथां राजा मुदान्वितः व्यासं प्रपक्ष धर्मात्मा परीक्षित सुत पुनः। सुत भगवानले भन्नुहुन्छ, सुतजीले भन्नुहुन्छ, शौनकादि नाम गरेको 88,000 ऋषिहरू छन् सुतसहित अरू, त्यसमा प्रमुख ऋषि सुतजी हुनुहुन्छ। नैमिषारण्य क्षेत्र गरेको नाममा सुतजीले पनि यसै देवी भागवत महापुराणलाई चाहिँ श्रवण गराउनु भएको छ। श्रीमद् भागवतमा हामीले परीक्षितले प्रश्न गर्नुहुन्थ्यो, व्यासपुत्र सुखदेवले श्रीमद् भागवतलाई चाहिँ श्रवण गराउनुहुन्थ्यो। तर यहाँ व्यासपुत्र सुखदेव होइन कि व्यासजीले, स्वयं व्यासजीले चाहिँ परीक्षित पुत्र जन्मेजयलाई चाहिँ विभिन्न प्रकारका देवीका लीलाहरू सुनाउनु भएको छ। परीक्षितको अकाल मृत्यु, सर्पदंशको मृत्युबाट आज जन्मेजय निकै पीडामा छन् र भन्छन्, जन्मेजय उवाच स्वामिन् सूर्यान्वयानां च राज्ञं वंशस्तविस्तरं तथा सोमन्वयानां च श्रोतुकामिस्मि सर्वदा। यो हाम्रो वंश जसरी यो संसारको सृष्टि भएको छ ततै अनुरूप त्यो वंशको बारेमा मलाई बताई बक्सियोस् व्यासजी महाराज। दक्ष लगायत अन्य प्रकारका वंश, अन्य प्रकारका चाहिँ भक्तद्वारा आज चाहिँ वंशको विस्तार भएको छ। ब्रह्माजीका मानसपुत्र नारद र मनु अनि शतरूपाद्वारा चाहिँ हाम्रो मानवको विस्तार भएको छ। आज मनुले गर्दा आज मानव भन्ने हाम्रो राम नाम रहेको भन्ने हामीले चाहिँ सुनेका छौँ। यसलाई बताई बक्सियोस् भन्दा आज व्यासजीले भन्नुहुन्छ, परापूर्व कालमा जब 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 भगवानले सृष्टि रचना गर्न थाल्नुभयो, त्योभन्दा पश्चात उनै जगत जननी माता दुर्गा भगवतीले श्री ब्रह्मा भगवान विष्णु अनि महेश्वरको चाहिँ सृष्टि गर्नुभएको थियो। अनि ब्रह्माका मानसपुत्र लगायत अन्य पुत्रबाट चाहिँ आज मनु र शतरूपाबाट चाहिँ आज हाम्रो विस्तार भएको हो। अनि भन्नुहुन्छ, हे राजन, जसरी विष्णुको नाभि कमलबाट उत्पन्न भएका ब्रह्माले भगवतीको घोर तपस्या गरेर भगवतीबाट जगत रचनाको वरदान पाउनु भएको थियो, त्यसै कारणले गर्दा ब्रह्मालाई सृष्टिकर्ता भनिन्छ। मानस पुत्र भनेको मनले चिताएर अब मैले यस्तो पुत्र प्राप्त गर्नु पर्यो भनेपछि सृष्टिको श्रेय ब्रह्मालाई दिएको थियो। आज ब्रह्माबाट चाहिँ आज सनकादि नाम गरेका ऋषि रुद्र, मारीच, अंगिरा, अत्रि, वशिष्ठ, पुलह, क्रतु, पुलस्त, नारद, दक्ष र दशपत्नी आदि सबैको चाहिँ उत्पत्ति गराउनु भयो। दक्ष प्रजापतिले हिरण्यको गर्भबाट पहिले हरियाश्व र पछि सबलाक्ष नामका दुई पुत्र उत्पन्न गरेर उनीलाई योग्य सन्तान प्राप्तिका लागि तपस्या गर्न पठाउनु भयो। तर नारदले चाहिँ के गरे भन्दा जसरी दक्ष प्रजापतिले चाहिँ वीरणीको गर्भबाट चाहिँ ती दुई पुत्र हर्यास र सबलास नाम गरेका दुई पुत्रहरूलाई चाहिँ आज योग्य सन्तानहरू चाहिँ उत्पन्न गर, तिमीले अब सृष्टि चलाउनु पर्छ भनेर चाहिँ तपस्या गर्नको निमित्त पठाउनु भएको थियो। तब नारदले तिनीहरूलाई चाहिँ बाटैबाट वैरागी गराइदिए। होइन, सन्तान प्राप्ति गराउनु हुँदैन, सन्तानको मायामा परिन्छ हामी, त्यो मोहमा परिन्छ, त्यो मोहमा परेपछि भगवान पद प्राप्तिको चाहिँ श्रेय हुँदैन, त्यो मति चाहिँ जाँदैन, त्यहाँसम्म जाँदैन भनेर चाहिँ आज नारदले चाहिँ बाटैबाट चाहिँ फर्काइदिए, वैरागी बनाएर फर्काइदिए। अनि जब दक्ष प्रजापतिले चाहिँ अनि ती दुई पुत्रलाई चाहिँ आज तपको लागि पठाउनु भएको थियो, अझ नारदजीले बाटैमा रोक्दा दक्ष प्रजापति आज चाहिँ नारदबाट चाहिँ अनन्य प्रकारबाट रिसाउनु भयो। अब मैले नारद तिमीलाई श्राप दिन्छु, हे नारद तिमीले मेरा पुत्रहरूलाई चाहिँ भ्रष्ट पारिस्, मैले मेरै सल्लाह बमोजिम आज सन्तान उत्पत्ति गर्नको निमित्त पठाएका थिए, त्यसैले अब तैँले दिएनस् भने चाहिँ तिमीले आज दिएनौ, अब तिमी मेरै गर्भमा चाहिँ बास गर्दै मेरो पुत्र भएर जन्म परोस् भनेपछि आज नारद जब मानस पुत्रबाट चाहिँ नारद पनि जन्मेका थिए ब्रह्माबाट। अब दक्ष प्रजापतिले श्रापबाट चाहिँ दिएपछि आज चाहिँ पुनः नारदले जन्म लिनु परेको थियो र पुनः नारदले चाहिँ दक्ष प्रजापतिकी पत्नी वीरणीको गर्भबाट जन्म लिनुभयो र नारदलाई श्राप दिएपछि दक्ष प्रजापतिले वीरणीको गर्भबाट चाहिँ आज 60,000 चाहिँ 60वटा कन्या चाहिँ उत्पन्न गरे। तिनीहरूमध्ये 13 जनाको चाहिँ कश्यप ऋषिसँग चाहिँ बिहा भयो, 10को धर्मसँग, 27 जनाको चाहिँ चन्द्रमासँग बिहा भयो। त्यसरी चाहिँ चन्द्रमाका नक्षत्रहरू हामीले चाहिँ गन्दै गरिन्छ, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आराध्रा, अन्य प्रकारका चाहिँ यी नक्षत्रका नाम अति दक्ष प्रजापतिका छोरीहरू भनेर चाहिँ गनिन्छन्। अनि 2को भृगुसँग विवाह भयो, अनि 4को चाहिँ अरिष्ट नेमीसँग विवाह भयो, अनि अङ्गिरासँग चाहिँ विवाह गरिदियो, 4 4को, अरू 4को चाहिँ अङ्गिरासँग विवाह गरिदिए। यिनै दक्ष कन्याहरूको सन्तानबाट नै फेरि यो पृथ्वी चाहिँ ढाकिएको छ। र यसरी चाहिँ सृष्टिको चाहिँ रचना भयो। तर त्यही क्रममा चाहिँ जब जब ब्रह्माले चाहिँ दक्ष प्रजापतिले मनुको उत्पत्ति गर्नुभयो, अनि भनिन्छ ब्रह्माबाट चाहिँ ब्रह्माको भगवानको एक हातबाट चाहिँ मनुको उत्पत्ति भएको हो, अर्को हातबाट चाहिँ शतरूपाको उत्पत्ति भएको हो। तदै पश्चात चाहिँ तिनीहरू चाहिँ पति पत्नी भएपछि आज चित्राङ्गद र विचित्रवीर्यको पनि चाहिँ अनि रजोद्वारा चाहिँ उत्पत्ति भयो। तब मात्र चाहिँ हाम्रो चाहिँ उत्पत्ति भएको हो। मनुबाट उत्पत्ति भएको हुनाले चाहिँ हाम्रो नाम चाहिँ मानव हुन गयो भनेर भनिएको छ। अनि यसरी चाहिँ आज ब्रह्माको चाहिँ सबै सृष्टिका कुराहरू चाहिँ आज यसै अध्यायमा सप्तम स्कन्ध अन्तर्गतको चाहिँ आज चाहिँ एक अध्यायमा चाहिँ वर्णन गरिएको छ भनेर चाहिँ यसरी बताउनु भयो। अब यसै स्कन्ध अन्तर्गत अरू अरू के कथाकथीको वर्णन गरिन्छ भन्दा आज चाहिँ जन्मेजयले सोध्दै जानुहुन्छ र
अच्युतं केशवं कृष्णदामोदरम्।
यसैमा चाहिँ यही कथाको प्रसङ्गमा चाहिँ व्यासजीले चाहिँ जब जब जन्मेजयले अनन्य प्रकारका चाहिँ प्रश्नहरू गर्नुहुन्छ, त्यो प्रश्नमा चाहिँ उत्तर दिँदै धेरै धेरै जानुहुन्छ व्यासजी महाराजले। अनि यो श्रीमद्देवीभागवत महापुराण सुनेर
नारायणं।
के माग्न आएका छौँ, ती दुई हात थाप्न आएका छौँ। यदि हामीहरूलाई पनि केही चाहिन्छ भने पक्कै पनि यसै श्रीमद्देवीभागवत महापुराणको कथा श्रवण गर्नुपर्दछ। हामी त्यत्तिकै आउँदैनौँ मन्दिरमा। मलाई लाग्छ सायद निस्वार्थ भावले मन्दिर आउने मान्छे कमै भेटिन्छन्, कहीँ पनि आउँदैनन्। कसैले दुःख परेर आएका हुन्छन् भने कसैले ल है मेरो छोरा जन्मियो भनेर त्यो पहिले भकाल गरेका हुन्छ, अनि पछि ल है मैले यहाँ दुध चढाउन ल्याएँ अनि त्यो वस्त्र चढाउन ल्याएँ भनेर भनेको हुन्छ। निस्वार्थ भावले ल है भगवान्सँग प्रेममा जोडिएर कोही पनि आउँदैन। भगवान्ले सदैव प्रेम खोज्नुहुन्छ जहाँ पनि। आज हामी जसको अधीनमा बसिरहेका छौँ उनीलाई हामीले हाम्रो स्वार्थका निमित्त मात्र चाहिँ हामीले आराधना गर्छौँ, पूजा गर्छौँ। तर त्यसो होइन। हामीले भनिन्छ नि, कामनाले पूजा गरेको भन्दा, काम्य कर्म गरेको भन्दा निष्काम कर्म चाहिँ बढी फलदायक हुन्छ। जसले कामनाले पूजा गरेको छ भने त्यो कामना प्राप्तिको निमित्त भन्दा जसले निष्कामले गरेको छ, कुनै पनि कामना बिना पूजा इत्यादि गरेको छ, भगवानको आराधना गरेको छ भने त्यो चाहिँ अझै धेरै कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसैले हामीले बुझ्नुपर्दछ, भगवानलाई सदैव चाहिँ हामीले चाहिँ खुसी पार्नको निमित्त निष्कामद्वारा चाहिँ पूजा गर्न सकिन्छ। र यस्ता यस्ता धेरै प्रकारका चाहिँ कथाहरू श्रवण गर्दा गर्दै चाहिँ आज व्यासजीले चाहिँ जन्मेजयलाई चाहिँ त्यो शोक, जुन शोकमा परेका थिए, पितृ शोकमा परेका थिए, परीक्षितको मृत्यु भएपछि मात्र चाहिँ के गर्ने कसो गर्ने, अब त्यो शोक कसरी चाहिँ निवृत्ति हुन्छ भनेर चाहिँ आज देवी भागवत सुन्न आएका हुन्, लागेका हुन्। र त्यही प्रसङ्गमा चाहिँ आज के कथाको वर्णन विस्तार गरिन्छ भन्दा शर्याति नाम गरेका राजा, ती राजा थिए जसकी चाहिँ सुकन्या नाम गरेकी एकजना पुत्री थिए। सुकन्या, सुकन्या भनेको राम्री कुशल संस्कारी कन्या। अनि ती कन्या शर्याति राजाकी छोरी थिइन्। अनि कन्या हुर्किँदै गइन्, बढिँदै गइन्। अनि शर्याति राजा पनि कहिलेकाहीँ शिकार खेल्नको निमित्त वनमा जान्थे। अनि ती सुकन्या नामकी कन्या पनि अब पिताजी पनि जानुहुन्छ वनमा, म पनि यसो मेरो सङ्गीहरू लिएर चाहिँ म पनि त वनमा जानु पर्छ कि, वनमा केही आनन्द प्राप्ति हुन्छ कि भनेर चाहिँ आज ती सुकन्या नामकी कन्या आफ्ना सङ्गीहरू लिएर चाहिँ वनमा गइन्। वनमा कहिले पनि छिरेकी थिएनन्। अन्य प्रकारका चराचुरुङ्गीहरूको चाहिँ आवाज आउँछ, विभिन्न प्रकारका मनोरम दृश्यहरू देखिछिन्, निकै नै मोहित हुन्छन्। अनि त्यसै बेलामा चाहिँ एकजना योगीले चाहिँ ध्यान गरेका थिए। अनि त्यो ध्यान गर्दा गर्दा चाहिँ धमेरोले त्यो तिनको शरीर सबै ढाकेको थियो। हामीले पनि कुनै समयमा केही वस्तु राखेको ठाउँमा धेरै दिनसम्म नगयो भने, घरमा पनि नगयो भने धमेरोहरू लाग्छ। त्यस्तै गरेर अन्य प्रकारबाट भगवानको जगत जननी दुर्गा भगवतीको चाहिँ आज ध्यान गरेको निमित्त ध्यानमा मग्न थिए ती ऋषि। अनि त्यो के रहेछ, कति राम्रो धमेरो भनेर चाहिँ एउटा राम्रो देखेर के रहेछ भनेर यसो काँडाले घोचेकी थिइन्। अनि त्यहाँ जहाँ घोचेकी थिइन् त्यहाँनिरबाट चाहिँ रगत बग्न थाल्यो। अनि जुन ऋषिले त्यहाँ तप गरिरहेका थिए तिनको दुवैवटा आँखा चाहिँ फुट्यो। अब यस कुराले चाहिँ के गर्ने त भन्दा अत्यन्त डराइन्, के हो भएको होला भन्दा। अब त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ फर्केर राजदरबारमा गइन्। अनि तत्पश्चात चाहिँ पश्चाताप पनि लाग्न थाल्यो। उता राजाका सैनिकहरू सबैतिर चाहिँ त्यो ऋषिको आँखा जब घोचिएको थियो त्यहाँनिर चाहिँ ऋषिको जुन श्राप परेपछि त्यहाँ राज शर्याति नाम गरेका राजाका दरबारमा सबै सैनिकहरूलाई मन्त्रीहरूलाई चाहिँ खानापिना मिलेन अनि मलमूत्र इत्यादि पनि रोकियो। अनि हे छोरी, हे पुत्री, तिमी जङ्गल गएकी थियौ, त्यस बेलामा केही नराम्रो दुष्कर्महरू त गरेनौ भनेर आज सोद्धा, होइन पिताजी, मैले केही गरेको त होइन, तापनि मैले एउटा माटाको ढिस्को देखिएको थिएँ, त्यहाँ भित्र एउटा बलेको त्यो ज्योति देखेँ।
अनि त्यो ज्योतिले मलाई मनमोहक गरायो। अनि के रहेछ भनेर यसो मैले एउटा लौराले चाहिँ घोचेको थियो, त्यहाँबाट चाहिँ रातो रगत बग्न थाल्यो, त्यति मात्र हो, केही गरेको होइन भनेर भनेपछि आज चाहिँ राजाले साह्रै पश्चाताप गर्न थाले। त्यहाँनिर तप गर्ने चाहिँ आज ऋषि थिए। अब के गर्ने कसो गर्ने भन्दा आज ऋषि कहाँ गएर माफ माग्दा भन्छन् ऋषिले, आज मैले तप गर्दै भगवानको ध्यान गर्दा तिम्रो छोरीले मेरो चाहिँ आँखा घोचेर चाहिँ मलाई चाहिँ अन्धो गराइन्। अब के गर्ने भन्दा मैले चाहिँ अब तिम्रो छोरी मेरो पत्नी बनाइदिनु पर्यो, किनकि आँखा घोचियो नि त, मलाई चाहिँ अब सेवा सत्कार गर्ने चाहिँ मान्छे छैन, म ब्रह्मचर्यमा भएको मान्छे मेरो कहीँ छैन अरू। अब कसरी गर्ने भन्दा आज चाहिँ त्यही कुरा ती सुकन्या नाम गरेकी कन्याले चाहिँ पितालाई भनिन् र अब ऋषिसँग विवाह गर्नु पर्यो भन्दा तिमी ती त्यस्ता ऋषि बुढापा भएका ऋषिले आज कसरी विवाह गर्छौ भनेर त्यो सल्लाह हुँदै थियो बाउछोरीको। त्यही बेलामा चाहिँ सुकन्याले भनिन्, गृहाण मम वांसांसि भूषणानि च मे पितः वल्कलं परिधानाय परक्षाजिनमुत्तमम्। हे पिताजी, म अब मेरो कर्मले गर्दा आज मैले जसरी कर्म बिराएर ती आँखाहरू घोचिदिएँ, यसै कारणले गर्दा त्यो मेरो प्रायश्चित्त थियो, मेरो पूर्व जन्ममा त्यो लेखिएको थियो। यसै कारणले गर्दा म उनीकै पत्नी भएर म जान्छु। अब म चाहिँ वनवासिनी भएकी छु। यसै कारणले गर्दा वनवासिनी भएको हुनाले मलाई अनन्य प्रकारका चाहिँ राजकन्याका ती आभूषणहरू छन्, ती कुनै पनि प्रकारका चाहिँ वस्त्रहरू चाहिँदैनन्, त्यो वस्त्रहरू चाहिँ हजुरले आफूले लैजानुहोस् भनेर चाहिँ आज ती वस्त्र पिताजीको सामु छोडेर ती ऋषिको पछाडि लागिन्। अनि ती अन्धा मुनिको सेवामा तत्पर भइन् र जब सुकन्या र ती ऋषि चाहिँ त्यो आश्रममा चाहिँ अनन्य प्रकारबाट चाहिँ पति पत्नीको भूमिका निभाएर चाहिँ तप इत्यादि गर्थे, आफ्नो निष्ठ कर्ममा रहेर चाहिँ जुन प्रकारको चाहिँ सेवा गरिरहेका थिए, त्यसै दिन चाहिँ जब जब कुनै दिनको प्रातःकालीन समयमा, बिहानको समयमा सुकन्या नामकी चाहिँ ती स्त्री स्नान गरेर आफ्नो कुटीतिर फर्किँदै थिइन्। त्यसै बेला चाहिँ सूर्यका पुत्र अश्विनी कुमार लगायतका दुई कुमारहरू आएका थिए। अब तिनीहरूले भन्दैछन्, हे सुन्दरी, तिम्रा पति अन्धा छन्, त्यसैले तिमीले हामीलाई पति स्वीकार्छौ कि भनेर चाहिँ तिम्रो सामु हामा आएका हौँ। अब हामी दुई मध्ये एकलाई चाहिँ पति स्वीकार भनेर भनिन्। अनि सुकन्याले त्यसको प्रति उत्तरमा भन्दछिन्, हे देवहरू, हे सूर्यका चाहिँ पुत्रहरू, कर्मका साक्षी सूर्यनारायण तिम्रा पिता हुनुहुन्छ, हजुरहरू उहाँका पुत्रहरू हुनुहुन्छ। अत हजुरहरूले एउटा पतिव्रता नारीसँग यस्तो कुराहरू के अरे गर्न चाहिँ त्यो राम्रो हुँदैन, त्यस्तो कुरा नगरी बक्सियोस्, किनकि म पतिव्रता स्त्री हुँ। मैले मेरै कर्मले आज चाहिँ यो वृद्ध पति पाएकी हुँ, त्यो सबै मेरो कर्मबाट भएको हो। अतः मैले चाहिँ यसमा कुनै पनि खालको चाहिँ पतिव्रता धर्म टुट्न चाहँदैन भनेपछि हजुरहरू यहाँबाट जानुहोस् भनिन्। अनि अन्यथा चाहिँ हजुरलाई मैले श्राप दिन्छु भनेपछि ती सुकन्याको चाहिँ त्यो दृढ प्रतिबद्धता देखेर दुवै अश्विनी कुमार चाहिँ खुसी भए, अनन्य प्रकारबाट खुसी भए। त्यो पतिव्रता नारीको चाहिँ त्यो स्वभाव देखे। आज ती नवयुवती कन्या सुकन्या आज वृद्ध ऋषिसँग चाहिँ अत्यन्तै मिलेर बसेको देख्दा अत्यन्तै खुसी भए र त्यहाँबाट चाहिँ हे कामिनी, हे स्त्री, हे सुकन्या, कामिनी भनेको स्त्री, सुकन्या, राम्री स्त्री, पतिव्रत धर्ममा लागेकी स्त्री, तिम्रो त्यो पतिव्रता धर्मदेखि म चाहिँ अनन्य प्रकारले चाहिँ प्रसन्न भए। अब वरदान माग, के माग्छौ भनेर भने भनिन्छ नि, जो जो घरमा, जसको जसको घरमा पतिव्रता स्त्री हुन्छन् र स्त्री कुशल हुन्छन् भने त्यो घरमा कहिले पनि दुःख कष्ट हुँदैन रे। पत्नीले पति सम्बन्धी कुनै पनि धर्म गर्छिन्, पूजा इत्यादि गर्छिन् भने त्यो घरमा चाहिँ कहिले पनि नराम्रो सङ्कोचहरू पर्दैन। यो भन्दै गर्दा आफ्नो पतिले पनि धर्म ननिभाउने भन्ने होइन, तापनि हरेक समयमा हरेक क्षणमा चाहिँ आफ्नो कुलहरूलाई, आफ्नो पितृहरूलाई चाहिँ सुख समृद्धि प्राप्त गर्नको निमित्त चाहिँ पत्नीले पतिव्रता धर्म निभायो भने पक्कै पनि त्यो घर चाहिँ उज्यालो बन्छ। यसै कारणले चाहिँ त्यो ऋषिको घर पनि उज्यालो बनेको छ। आज ती अश्विनी कुमारहरूले भनेका छन्, अब चाहिँ तिम्रो त्यो पति वृद्ध पतिलाई चाहिँ हामी जस्तै सुकुमार गराइदिन्छु भनेर चाहिँ एउटा कुण्डमा हाम फालेका थिए। अनि कुण्डमा हाम फालेर आज ती तिनटा सुकुमार चाहिँ सुकुमार बनेर आए। र अनि ती च्यवन ऋषि बुढापा थिए, तर चाहिँ आज अश्विनी कुमारले चाहिँ भनेको सल्लाह बमोजिम त्यो कुण्डमा हाम फाले। आज अश्विनी कुमारको कारणले गर्दा चाहिँ च्यवन ऋषि चाहिँ बडा यौवन भए। अनि चाहिँ उनीहरूले एकै स्वरमा भने, जब कुण्डमा हाम फालेका थिए आउँदाखेरि चाहिँ दुवै तिनैजना चाहिँ अनन्य प्रकारबाट उस्ता उस्तै भए, उनको मुख उस्तै छ, रूप उस्तै छ। र तिनैजनाले भन्न थाले, हे सुन्दरी, अब हामी तीन मध्ये एकलाई वरण गर र तिमीले आफ्नो पति चिनेर चाहिँ वरण गर, कुनै एकलाई वरण गर भनेपछि सुकन्याले पति चिन्न भगवती जगदम्बाको स्मरण गरिन्। त्यति बेला चाहिँ उनलाई साह्रै अप्ठ्यारो पर्यो। अब आफ्नो पतिसँग दुईटा ती सुकुमारहरू अश्विनी कुमारहरू चाहिँ त्यो कुण्डमा हाम फालेका थिए। आज निक्लिँदाखेरि तिनैजना चाहिँ उस्तै अनुहार भएर आएका छन्। अनन्य निकै नै अन्यलमा परिन्। अब के गर्ने भन्दा भगवती जगत जननीको चाहिँ आज चाहिँ स्मरण गरिन्। रक्षमेद्ध धर्म नमामि चरणौ तव नमो परमोद्धवे देवी शंकर प्रणवल्लभे। हे देवी, म आजसम्म चाहिँ त्यो पतिव्रता धर्ममा चाहिँ आज बसेकी छु, त्यो धर्म निभाएकी छु। आज म अनन्य रूपमा अन्यलमा परेँ। अब के कसो गर्ने भन्दा अनि देवीको वरदान भयो, हे सुकन्या, ती जुन अश्विनी कुमार दुई देवहरू छन् तिनले चाहिँ यसो हेर्न पर्दछ, भुइँमा टेक्दैनन् अनि आँखा पनि झिम्काउँदैनन्। हिजोको पनि प्रसङ्गमा आएको थियो, देवताहरूले कहिले पनि आँखा झिम्किँदैन। देवताहरूले चाहिँ हाम्रो आँखै भाउमा आएर चाहिँ आज बास गरेको भएर हाम्रो आँखाहरू झिम्किन्छ, आँखैहरू झिम्किन्छ भनेको थियो। यसै कारणले गर्दा देवताले आँखा झिम्काउँदैनन्। अनि जसले आँखा झिम्काउँछ त्यही नै तिम्रो पति हो भनेपछि आज जसले आँखा झिम्का यसो हेरेकी थिइन् अनि बीचबाट चाहिँ आँखा झिम्किएको चाहिँ देखिन् र मेरै यो पति मेरो हो भनेर चाहिँ तिनलाई चाहिँ वरमाला पहिराइदिन्। र च्यवन ऋषिले त्यति बेला अश्विनी कुमारलाई भने, आज हजुरहरूले मेरो उपकार गर्नुभयो, हजुरहरूको पनि म उपकार गर्छु भनेपछि आज चाहिँ भने हजुरहरूको के इच्छा छ भन्नुहोस् भनेर अश्विनी कुमारहरूलाई च्यवन ऋषिले भन्दछन्। अनि त्यति बेला चाहिँ हे च्यवन ऋषि, यदि हजुरले हामीलाई दिनुहुन्छ भने देवताहरूले चाहिँ हामीलाई सँगै बसेर चाहिँ सोमरस पान गर्न दिँदैनन्। अनि ती देवताहरूसँग हामीले चाहिँ सँगै बसेर सोमरस पान गर्ने चाहिँ इच्छा छ। हजुरले यति नै इच्छा पुरा गरिदिनु भयो भने हामी चाहिँ कृतार्थ हुनेछौँ भनेपछि आज च्यवन ऋषिले चाहिँ हुन्छ हवस् भनेर चाहिँ वचन दिए। र कुनै दिन फेरि शर्याति नाम गरेका राजा छोरीलाई भेट्नको निमित्त फेरि चाहिँ त्यहाँ कुटियामा गए। अनि ती आश्रममा बसेको देखेर चाहिँ अनन्य प्रकारबाट चाहिँ मैले त मेरो छोरीलाई चाहिँ च्यवन ऋषि बुढापा थिए, तिनले नै आँखा घोच्दिएर मैले चाहिँ आज मेरो छोरी चाहिँ ब्रह्मचर्यको चाहिँ ब्रह्मदोष नलागोस् भनेर चाहिँ आज मेरो छोरी तिनलाई दिएका थिएँ। आज नवयुवकसँग चाहिँ आज मेरो छोरी बसेकी छिन्। यिनले पतिव्रता धर्म नाश गरे भनेर अनन्य प्रकारबाट चाहिँ छोरीसँग आफ्नो पुत्रीसँग चाहिँ द्वेष गर्न थाले। अनि छोरीसँग चाहिँ रिसाएको देखेर सुकन्याले भनिन्, हे पिताजी, हे शर्याति राजा, ती सुकन्या र च्यवन ऋषिको हजुरले जसरी विवाह गरिदिनु भएको थियो ती नवयुवक चाहिँ हजुरका ज्वाइँ हुन्। यिनलाई चाहिँ अश्विनी कुमारहरूले चाहिँ आज युवक बनाइदिएका हुन् भनेपछि आज राजा पनि अनन्य प्रकारबाट चाहिँ खुसी भए। अनि अश्विनी कुमारलाई दिएको वचन पनि अनि पुरा गर्नको निमित्त च्यवन ऋषिले चाहिँ ती शर्याति नाम गरेका चाहिँ राजासँग चाहिँ यज्ञ गर्नको निमित्त अनुरोध गरे र राजाले हुन्छ भनेर चाहिँ यज्ञ सुरु गरे। यज्ञमा अनेक प्रकारका देवताहरू, इन्द्र सहित समस्त देवताहरू, यक्ष, गन्धर्व, किन्नर इत्यादि आए र त्यसै बेलादेखि चाहिँ अश्विनी कुमारलाई पनि सोमरसको भाग दिए। यसै कुराले देवराज इन्द्रले रिसाएर च्यवन मुनिलाई मार्न वज्र उत्राए, तर वज्रले इन्द्रको हात स्तम्भन गरिदिए र उता देवगुरु बृहस्पतिले इन्द्रलाई तपोबल युक्त च्यवनका मुनिका अगाडि तिम्रो केही लाग्दैन भनेर सम्झाए। अनि इन्द्रले अश्विनी कुमारलाई आफूसँग राखेर भाग दिन स्वीकारे। जब जब त्यो सोमरसको भाग चाहिँ तिनले इन्द्रले दिन चाहेका थिएनन्, आज च्यवन ऋषिले हवस् भनेर चाहिँ वरदान दिएपछि आज त्यो शर्याति नाम गरेको राजाको यज्ञमा चाहिँ आएर त्यो सबै सबै सोमरस पाउनु, यो यज्ञको भाग पाउनु अश्विनी कुमारको पनि हुन्छ भनेर चाहिँ आज इन्द्रले भाग दिएपछि यो सबै कसको श्रेयबाट भएको भन्दा आज जब जब दुःख पर्दछ, जब जब मानवलाई चाहिँ दुःख पर्दछ, अनन्य प्रकारबाट चिन्ता शोकहरू पर्दछ, तब मात्र हामीले चाहिँ भगवानलाई स्मरण गर्नुपर्दछ भनेर चाहिँ आज उनै परमा जगतजननी दुर्गा भगवतीको नाम स्वीकार गर्दै गर्दै अनन्य प्रकारबाट चाहिँ भजन गाउन थाले। हरे राम देवी तिम्रै नाममा भजन गाए ठाउँ ठाउँमा, देवी तिम्रै नाममा